दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ र प्रशिक्षणमा के के भयो र अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि किन राष्ट्रपमा तरङ्गित भयो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजसभाप्रति जनताको ठूलो अपेक्षा, सांसदहरूलाई जिम्मेवारी बनाउन प्रशिक्षण। निर्माण क्षेत्र सङ्कटमा निर्माण होल्ड घोषणा गर्ने माग। जनताको भरोसा गरेका छन्, जनताले जति भरोसा गरेका छन् त्यति नै जिम्मेवारीपूर्वक काम गर्नुपर्ने उपसभापति वाग्लेको भनाई। राष्ट्रपति कार्यालय पुग्यो अर्याललाई सांसद बनाउने सिफारिस पत्र। मध्यपूर्वमा द्वन्द्व चर्किँदै लाखौं मानिस विस्थापित। राष्ट्रपाले पाएको जनादेशलाई खेर जान दिनु हुँदैन, पूर्व राष्ट्रपति यादव। इजरायली हतियारमा एकदमै उत्साह देखिएको छ। इजरायली हतियार निर्माण गर्ने केन्द्रमा इरानी ड्रोनको आक्रमण भएको पुष्टि। प्रधान न्यायाधीश नियुक्तिमा बालेनको अग्नि परीक्षा हुनेछ। रवि लामिछाने विरुद्ध दायर रिट हेर्दा हेर्दैमा राष्ट्रपाको चुनौती, पपुलिस्टको भ्रम चिरेर विश्वासको बीजारोपण गर्नुपर्ने। जेनजी आन्दोलनमा ध्वस्त संरचना पुनर्निर्माण गर्न तीन तहकै सरकारको बजेट कटौती गर्नुपर्ने। चुनाव हारेका खनाल धन्यवाद दिन गाउँ फर्किए। प्रतिनिधि सभामा मधेसी दलितको प्रतिनिधित्व शून्य भएको भन्दै सर्वोच्चमा रिट। एमाले नेताहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले दिइन् धन्यवाद। मानव बेचबिखन संलग्नमा दुईजना पोखराबाट पक्राउ। काठमाडौँ जिल्लामा एक महिनामै 199 साइबर अपराध ठगीको घटनामा पुष्टि। फारममा सस्तो, पसलमा महँगो अन्डाको मूल्य, बिचौलियाहरूको लुट। मधेसका मुख्यमन्त्री यादवका 100 दिनमा 51 उपलब्धि सार्वजनिक। जनसङ्ख्याको अनुपात भएन, दलित प्रतिनिधित्व भएन भन्दै विद्रोह। चैत 5मा समानुपातिक सांसदलाई प्रणपत्र, त्यही दिन राष्ट्रपतिलाई निर्वाचनको प्रतिवेदन बुझाइने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले नेताहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले दिइन् धन्यवाद। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेकपा एमालेलाई धन्यवाद दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले धन्यवाद ज्ञापन गर्न एमाले नेतृत्वलाई बालुवाटार आमन्त्रण गरेकी हुन्। जस अनुसार एमाले नेता ईश्वर पोखरेल, प्रदीप गेवाली र महेश बस्नौला बालुवाटार पुगेका थिए। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण वातावरणमा निर्वाचन सफल पार्न भूमिका खेलेको भन्दै धन्यवाद दिएकी हुन्। यो कठिन अवस्थालाई शान्तिपूर्ण रूपमा निकास दिने एकमात्र विकल्प निर्वाचन नै थियो। राष्ट्रप्रतिको जिम्मेवारी सम्झेर यहाँहरूले जुन सहयोग भूमिका खेलिरहनुभयो र निर्वाचनमा सक्रिय सहभागिता जनाइदिनुभयो, यसका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। निर्वाचनमा जित हार भइरहने कुरा हो र हुन्छ पनि। एकपटकको जनादेशबाट विचलित नहुन भन्दै एमाले नेतृत्वलाई सान्त्वना समेत दिएकी हुन्। एकैपटकको जनमतले सधैँका लागि पार्टीहरूको हैसियत निर्धारण गर्दैन। भारतमा अटल बिहारीको भाजपादेखि इन्दिरा गान्धीसम्मका पालामा उहाँहरूका पार्टीले बेहोरेको उतार चढाव पनि देखिएको हो। राजनीतिक निरन्तरताको अभियान भएकाले यो देश र जनताका मुद्दा बोकेको हुनाले प्रधानमन्त्री कार्कीले भनिन्, तपाई हामी सबै मिलेर देशको विकास गर्ने हो। त्यसैले एउटा निर्वाचनबाट नआत्तिन र नअल्मलिन उनले अनुरोध समेत गरेकी छन्। एमाले नेताहरूको पनि सबै पक्षको चित्त बुझाउँदै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्री कार्की र उनी नेतृत्वको सरकारलाई बधाई दिएको हो। मुलुकलाई कठिन घडीमा नेतृत्वमा यस्तोमा सबैले शान्तिपूर्ण रूपमा चुनाव गर्न सहयोग गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद ज्ञापन गर्दछु। उनीहरूले यसपालिको निर्वाचनमा प्रशासनको निष्पक्षता रहेको भन्दै सरकारको प्रशंसा पनि गरेका हुन्। साथै यसपालिका चुनावी अभियानहरू विगतका भन्दा बढी स्वस्थकर र शान्तिपूर्ण र कम खर्चिलो भएको अनुभव समेत सुनाएको थियो। रासपाप्रति जनताको ठूलो अपेक्षा, सांसदहरूलाई जिम्मेवार बन्न प्रशिक्षण कार्यक्रम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित सांसदहरूका लागि क्लोज क्याम्प अर्थात् आवासीय बन्द सत्रमा प्रशिक्षण सुरु गरेको छ। 2 दिने अभिमुखीकरणको नाम लिएको उक्त प्रशिक्षण कार्यक्रममा मंगलबार ललितपुर स्थित होटलमा रोयल टुपिप होटलमा उपसभापति डीपी अर्याल र डाक्टर सडिम वाग्लेले 1 घण्टा जति उनीहरू उद्घाटन गरेका हुन्।
यस कार्यक्रममा प्रत्यक्ष तथा समानुपातिक तर्फका सांसद अधिकांश नयाँ सांसदहरूको सहभागी रहेको जनाइएको छ। कुल 182 सिट जितेको रासपामा धेरैजसो नयाँ अनुहार युवाहरू र विविध क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका सांसदहरू रहेकाले उनीहरूलाई संसदीय मर्यादा वा अभ्यासबारे प्रशिक्षण गरिन लागि जानकारी आएको थियो। यो कार्यक्रमको मुख्य उद्देश्य सांसदहरूलाई संसदीय अभ्यास र विधि र प्रक्रिया, बजेट निर्माण र सुशासनका मापदण्डबारे स्पष्ट दृष्टिकोणको विकास गराउन लागि हो। प्रशिक्षणमा सांसदहरूलाई संवैधानिक व्यवस्था, नीति विश्लेषण, जनप्रतिनिधिको आचरण, पार्टीको अवलम्बन गर्नुपर्ने नीति र जनतासँगको प्रभावकारी सम्बन्ध कायम राख्ने लगायतको विषयमा विस्तृत जानकारी दिइरहेको छ। मोबाइल बोक्न समेत निषेध गरिएको गोप्य प्रशिक्षणका लागि पार्टीका शीर्ष नेताहरूका साथै विभिन्न क्षेत्रका विज्ञहरूलाई पनि आमन्त्रण गरिएको छ, जसमा डाक्टर स्वर्णिम वाग्लेले सांसदको भूमिका बारे, पूर्व सचिवहरूले संसदीय कार्यप्रणाली र कानुन निर्माण बारे, विज्ञ डाक्टर दोभान राईले कृत्रिम बुद्धिमत्ता र एआई र सुशासनको सम्बन्धमा प्रशिक्षण दिने कार्यतालिका रहेको बताएका छन्। उद्घाटन सत्रमा बोल्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीलाई जनताले गरेको ऐतिहासिक विश्वासको जोगाउन सबै पक्ष जिम्मेवार हुनुपर्ने बताएका छन्। जनताले अत्यधिक भरोसा गरेर अत्यन्तै बलियो वैधता दिएको छ, उनले भनेका छन्। त्यसलाई कार्यान्वयन मार्फत लैजानु पर्नेछ र जनतालाई डेलिभरी दिनुपर्नेछ। अब जनताको आकांक्षा र भरोसाबाट भाग्ने छुट पार्टीलाई नभएको बताएका छन्। विक्रमसम्म 2015 सालको पहिलो लोकतान्त्रिक निर्वाचनसँग तुलना गर्दै अहिलेको उपलब्ध ठूलो भएको बताएका छन्। त्यसैले बीपी कोइराला नेतृत्वको नेपाली कांग्रेसको स्पष्ट 2/3 बहुमत पाए पनि लोकप्रिय मत 38% मात्र पाएको उनले दावी गरेका छन्। हालैको निर्वाचनमा रासपाले करिब 2/3 सिट सहित 48% लोकप्रिय मत पनि प्राप्त गरेको भन्दै वाग्लेले यसलाई अद्भुत रूपमा जनादेश दावी गरेका छन्। उनले जनादेशलाई जोगाउन विगतका सरकारहरूको जस्तो अस्थिरताबाट पाठ सिक्नुपर्ने समेत बताएका छन्। अर्का उपसभापति डीपी अर्यालले पनि आगामी निर्वाचनमा जनताले रासपालाई मात्रै मत गर्न लागेको बताएका छन्। हामीले काम गरेर देखाउनु पर्नेछ। आगामी 5 वर्ष पार्टीले प्रतिपक्षविहीन बनाउने गरी काम गर्दै जनताको मन जित्नुपर्ने बताएका छन्। उक्त लक्ष्य हासिल गर्नका लागि भाषण वा सीमित नेताहरूको प्रयासबाट मात्रै सम्भव नहुने भन्दै उनले सबै आफ्नो स्थानबाट जिम्मेवारीपूर्वक काम गर्नुपर्ने जोड दिएका छन्। अब बन्ने सरकारले सुशासन कायम गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने सुनिश्चितता गर्ने र भ्रष्टाचार अन्त्य गर्ने गरी काम गर्नुपर्ने उनले बताएका छन्। निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी नै रहेको अर्यालको भनाइ छ। तसर्थ पार्टीका सांसदहरूलाई आफ्नो क्षमता र लगनशीलतामा राष्ट्रहितका लागि काम गर्न आग्रह समेत गरेका छन्। नेपालमा आम निर्वाचनपछि संघीय सांसद सचिवालयले सबै निर्वाचन सांसदहरूका लागि संसदीय मर्यादा, नियमावली र कानुन निर्माण प्रक्रियाबारे संयुक्त अभिमुखीकरण आयोजना गर्ने परम्परा पुरानै हो। अहिले रासपाले आफ्नै पहलमा विज्ञहरू बोलाएर 5 तारे होटलमा क्लोज क्याम्प शैलीमा दिने विस्तृत प्रशिक्षणलाई एक परिस्थितिक रूपमा हेरिएको छ। यो अभ्यास राम्रो पनि हो। यस्ता कार्यक्रमहरूले विभिन्न क्षेत्रबाट आएका नयाँ सांसदहरूलाई संसदीय कार्यविधि, नीतिगत बहस र बजेट निर्माण जस्ता जटिल प्रक्रियामा आफ्नो भावना सहितको काम गर्न सक्ने देखाउने पनि बताइएको छ। यसरी जसरी हुन्छ, जे गरेर हुन्छ, 5 वर्षभित्र रासपाले काम गरेर देखाउन सकेन भने उही पुराना माओवादी, कांग्रेस, एमाले जस्ता पार्टीहरूले उनीहरूलाई लात्तै लात्ताले हानेर खेल्न सक्ने पनि जनताले बताइसकेका छन्। समानुपातिक सांसदमा 37 जिल्ला शून्य, 17 जना काठमाडौँमा मात्रै देखिएका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक निर्वाचन दुवैको परिणाम आइसकेको छ। 275 जना सांसद मध्ये 110 जना समानुपातिक सांसद छन्। दलहरूले देशैभरिबाट भोट मागेर आएको मतको आधारमा समानुपातिक सांसद छानिन्छन्। तर फरक फरक दलबाट सांसद चयन हुँदा सबै जिल्लाको प्रतिनिधित्व भने भएन। यसपटक समानुपातिकतर्फ 37 जिल्लाबाट सांसदको प्रतिनिधित्व छैन। ती बाहेक जिल्लाहरूबाट भने समानुपातिकमा एउटै जिल्लाबाट 17 जना समेत सांसद भएको देखिएको छ। समानुपातिकतर्फ 110 सांसद मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 57, नेपाली कांग्रेसका 20, नेकपा एमालेका 16, नेपाली कम्युनिस्ट पार्टीका 9 र श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राप्रपाका समान 4-4 जना प्रतिनिधि सभा सदस्य रहेका छन्। आयोगले सार्वजनिक गरेको समानुपातिक तर्फको बन्द सूची अनुसार विजय उम्मेद्वारहरूको नागरिकता जारी भएको जिल्लालाई आधार मान्दा 40 जिल्लाबाट कम्तीमा पनि एकजनाको प्रतिनिधित्व भएको देखिन्छ। त्यस्तै 37 जिल्लाबाट समानुपातिक तर्फ कुनै पनि दलबाट एकजना पनि उम्मेद्वार समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित भएका छैनन्। त्यस्तै मध्य प्रदेशका 8वटै जिल्लाबाट समानुपातिकतर्फ प्रतिनिधित्व भएको छैन। विगतका जिल्लाहरूमा हेर्ने हो र विगतको कामहरू हेर्ने हो भने राम्रो देखिन्छ, तर यस पटक भने कहाँबाट र कहीँबाट पनि आएको छैन। सबै आफ्ना आसेपासे मात्र हालेको देख्न सकिन्छ। आफ्नै आसेपासेलाई मात्र विस्तृत रूपमा अँगालेको प्रष्ट रूपमा देखिएको छ। 37 जिल्लामा एकजना पनि समानुपातिक सांसद नपर्दा यो निकै विडम्बनाको कुरा पनि हो। रासपालाई चीनको पत्र, रवि बालेनको नेतृत्वमा सम्बन्ध नयाँ उचाइमा पुर्याउन विश्वस्त छौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई औपचारिक रूपमा बधाई र शुभकामना व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति जारी गर्दै चिनिया कम्युनिस्ट पार्टीबाट शुभकामना पत्र प्राप्त भएको जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीले सन्देश मार्फत र सन्देश पत्र मार्फत रासपासँगको बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गरेको र आगामी दिनमा पनि दुई राजनैतिक शक्ति बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास उल्लेख गरिएको छ। प्राप्त पत्रमा चीन र नेपाल बीचको राजनैतिक आपसी विश्वासलाई गहिरो बनाउँदै दुवै देश र जनताको हितका लागि साझा भविष्य सहितको समुदाय निर्माण गर्ने संकल्प दोहोर्याएको छ। रासपाको विज्ञप्तिमा उल्लेख छ। साथै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्दै उहाँहरूको नेतृत्वमा रासपाले नेपाल चीन परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरेको छ। चिनिया कम्युनिस्ट पार्टीले रासपासँग विभिन्न क्षेत्रमा अनुभव आदान प्रदान, आपसी सिकाइ र त्रिपक्षीय सम्बन्धको स्थिर विकासका लागि सँगै काम गर्ने तत्परता देखाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। रासपाले नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशील सिद्धान्तमा अडिग रहँदै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सधैँ प्राथमिकतामा राख्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीले उक्त अभिव्यक्तिलाई शुभेच्छुकता र एकबद्धता बनाएर लैजानु पर्ने भन्दै आफ्ना व्यक्तहरू पनि गरेको छ। जेनजी आन्दोलनमा ध्वस्त संरचना पुनर्निर्माण गर्न तिनै तहका सरकारले बजेट छुट्याउनु पर्ने। गत भदौ 23 र 24 गते देशका विभिन्न स्थानमा भएको आन्दोलनको व्यापक भौतिक तथा आर्थिक क्षति पुर्याएपछि सरकारले त्यसको पुनर्निर्माण र व्यवस्थापन गर्नको लागि कार्यान्वयन सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको नेतृत्वमा गठित समितिको प्रतिवेदनका आधारमा तयार गरिएको कार्ययोजनाले क्षतिको परिणाम र पुनर्निर्माणको रणनीति, स्रोत व्यवस्थापन र निजी क्षेत्र पुनर्स्थायित्वसम्मका विषयलाई समेटेर अगाडि लैजानु पर्ने बताएको छ। साथै चालु आर्थिक वर्षमा आगामी दुई आर्थिक वर्ष तीनवटै तहका सरकारले पुनर्निर्माणका लागि बजेट विनियोजन गर्ने गरी कार्ययोजना तयार पारिएको छ। आयोगले पुनर्निर्माण कार्यलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने योजना बनाएको छ। तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिका आधारमा कार्य अगाडि बढाइने कार्ययोजनामा उल्लेख छ। त्यसै गरी कार्ययोजनाको पुनर्निर्माणको मूल आधारको रूपमा आन्तरिक स्रोत परिचालनलाई प्राथमिकता दिएको छ। तिनै तहका सरकारले आफ्नो स्रोतबाट पुनर्निर्माण अघि बढाउने र अगुमन गर्ने पनि बताइएको छ। जसरी पनि 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको क्षतिलाई परिपूर्ति गर्नुपर्नेछ। त्यो परिपूर्ति गर्नको लागि सबै तिनै तहको सरकारले बजेट छुट्याउनु पर्नेछ। राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि अल्पकालीन र दीर्घकालीन योजना तयार पारी सोही अनुसार बजेट विनियोजन गर्नुपर्नेछ। केही कामहरू चालु आर्थिक वर्षको बजेटबाटै सुरु भइसकेका छन्। आगामी आर्थिक वर्षको बजेट बनाउँदै गर्दा पनि जेनजी आन्दोलनबाट भएको क्षतिपूर्तिको पुनर्निर्माणका लागि सुनिश्चितता गर्न पनि काम गर्नुपर्नेछ। तिनवटै तहका सरकारले आगामी आर्थिक वर्षको बजेटमा यो विषयलाई प्राथमिकतामा राख्नुपर्ने उद्देश्य समेत ल्याएको छ।
कार्ययोजना अनुसार सरकारले सेवाग्राही मन्त्री मृतिया र विवादित र प्रतिशोध पूर्वाधार निर्माणमा जोड दिएको छ। भविष्यमा यस्ता यस्ता क्षति हुन नदिन यो सरकारले निकै काम गर्नुपर्ने र यस्तो कामको लागि सरकारले राम्रो कदम चाल्नुपर्ने बताइएको छ। यस्तो भविष्यमा कसैलाई पनि कहिले पनि केही नहोस्, किनभने हाम्रो देश नेपाल यसै पनि सानो देश हो, हाम्रो भूपरी राष्ट्रको देश हो, भूपरिवेष्टित राष्ट्र देश हो। हाम्रो देशलाई कुनै पनि कहीँबाट पनि समुद्रले छोएको छैन, सबै इन्डियाको भर पर्नुपर्ने हुन्छ। ग्यास सिलिन्डरदेखि लिएर हरेक चिजहरूको लागि इन्डियाको भर पर्नुपर्नेछ। त्यसैले हामी आफैमा भर पर्नुपर्नेछ र आफैमा भर पर्नुपर्ने काम गर्नुपर्ने भन्दै सबै यो सरकारले, नेपाल सरकारले जसको नेतृत्वमा सरकार गठन भए तापनि, जसको नेतृत्वमा मन्त्री प्रधानमन्त्री भए तापनि पहिलो प्राथमिकता भनेको देशमा के चाहिएको छ, सबैभन्दा मेन चिज के हो र यसलाई कसरी गर्न सकिन्छ भन्ने चिजलाई नै सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने बताइएको छ। सोही प्राथमिकता अनुसार सबैले काम गर्नुपर्नेछ। यदि प्राथमिकता दिन सकेन भने चाहे नयाँ होस् चाहे पुराना होस्, जो सुकैको सरकार आए पनि काम हुन नसक्ने बताइएको छ। अर्थात् देशले निकास र विकास पाउने छैन। प्रचण्डको जादुई नम्बर फेल, पार्टीको यात्रा निरन्तर ओह्रालोमा। अब प्रचण्ड के गर्लान् त? प्रचण्डलाई ठक्करै ठक्कर। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एकीकृत समाजवादी लगायत 25 घटकसँग एकता गरेर निर्वाचनका लागि भाग लिएको, तर निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम चुनावी परिणाम हेर्दा नेकपाले प्रत्यक्ष 8 र समानुपातिक 9 गरी जम्मा 17 सिट जित्न सफल भएको छ। प्रचण्डको पार्टीले 2079 सालको निर्वाचनमा विजयी भएका रुकुम पूर्व, रोल्पा, कालीकोट, रुकुम र रुकुम पश्चिम बाहेक विरासत जोगाउन सकेन। अघिल्लो निर्वाचन प्रत्यक्षतर्फ 18 सिट जितेको थियो। यो पटक नयाँ क्षेत्र डोल्पा, सल्यान, धनुषा 1 र सिन्धुपाल्चोक 2 मा विजय भयो। माओवादीको आधार क्षेत्र रहेको सिन्धुपाल्चोक 1, गोर्खा 2, सिन्धुली 2, जाजरकोटमा पराजित भएको छ। प्रत्यक्ष र समानुपातिक गरी त्यति बेला माओवादीको 32 सिट थियो। समानुपातिक तर्फ 2079 को निर्वाचनमा 11,57,684 अर्थात् 11.13% मत ल्याएको माओवादीले यो पटक 8,11,577 अर्थात् 7.25% मत प्राप्त गरेको छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 11.63% मत ल्याएकोमा यो पटक 6.18%मा खुम्चिएको छ। बरु 2048 सालमा भएको आम निर्वाचनमा माओवादीको तत्कालीन खुला मोर्चा संयुक्त जनमोर्चाले 3,51,904 अर्थात् 15.31% ल्याएको थियो। प्रत्यक्षमा 9 जितेको माओवादी संसदमा सिट प्रतिशत 4.39% थियो। भ्रष्टाचार व्यतिथि र समाजमा भएका हरेक खालको विभेद विरुद्ध 2052 सालमा माओवादीले तत्कालीन शाही सत्ता विरुद्ध सशस्त्र विद्रोह गरेको थियो। 10 वर्षसम्म सञ्चालन भएको युद्ध माओवादीलाई किसान, श्रमिक, मजदुर, महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, मधेसी, अल्पसंख्यक लगायतको समुदायहरूको ठूलो आस पनि थियो र साथ पनि थियो। राष्ट्रिय जनता राष्ट्रियतामा जनतन्त्र र जनजीविकाको मुद्दा उठाएको थियो। जनयुद्धकै राबताबबाट स्थापित भएको माओवादी र त्यति बेलाका 7 राजनीतिक दलहरू बीच 2062 सालमा 12 बुँदे सम्झौता भएको थियो। त्यसकै जगमा 2062-63 सालको जनआन्दोलनले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्यो। 2064 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा विद्रोही माओवादी सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको थियो। 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। प्रचण्ड गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री बने। यो 18 वर्षको अवधिमा माओवादीबाट प्रचण्ड 3 पटक र बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनेका छन्। युद्धकालमा आफैले प्रधानमन्त्री शत्रु करार गरेका नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर सत्तारोहण गरेको माओवादी आम जनता वर्ग समुदायबीच अलोकप्रिय बन्दै गएको छ। 2062-63 साल र 70 र 81 को प्रतिपक्षमा बसेको माओवादी 10 वर्ष 5 महिनामै दुई दुई ठाउँमा सरकारविहीन भइसकेको छ। 2064 सालमा 38.10% मत प्राप्त गरेको माओवादीले त्यस यता हरेक निर्वाचनमा जनमत गुमाउँदै गएको तथ्याङ्कले देखाएको छ। 2065 सालमा नेकपा एकता केन्द्र मसालसँग एकता भएपछि सांसदमा माओवादीको मत 39.60।
प्रतिशत पुगेको थियो। त्यति बेला माओवादीले समानुपातिकमा 31,44,204 अर्थात् 29.28% प्राप्त गरेको थियो। 2070 सालको दोस्रो संविधान सभा सदस्य निर्वाचन सिटमा सिट संख्या 13.81% झरेर 601 संसदीय संविधान सभा मध्ये 83 सिट जितेको र जितेर तेस्रो स्थानमा खुम्चिन पुगेको थियो। माओवादीले समानुपातिकमा 16,19,955 अर्थात् 15.21% मत प्राप्त गरेको थियो। 2074 सालमा सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेसँग गठबन्धन गरेर निर्वाचनमा सहभागी भए पनि अपेक्षाकृत मत वृद्धि गर्न सकेन। 275 संसदीय प्रतिनिधि सभामा माओवादीले जम्मा 19.27% अर्थात् 53 सिट जित्यो। समानुपातिकमा 13,03,721 अर्थात् 13.66 मतमा खुम्चियो। 2079 सालमा काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा होमियो। गठबन्धनको फाइदा काङ्ग्रेसले लिँदा माओवादीले अनपेक्षित रूपमा जित हार पार्नु परेको थियो। 11.63% अर्थात् 32 सिट जितेको थियो। समानुपातिकमा 11,75,618 अर्थात् 11.13% मत ल्याएर तेस्रो स्थानमा सीमित भएको थियो। तेस्रो दल भएर पनि 32 सिटको अङ्कलाई जादुमय नम्बरको संज्ञा दिँदै प्रचण्डले कहिले काङ्ग्रेस र कहिले एमालेसँग मिलेर झण्डै 18 महिना सरकारको नेतृत्व लिए। 2081 सालमा असार 31 गते काङ्ग्रेस र एमाले मिलेर गठबन्धन सरकार बनेपछि 12 वर्षपछि माओवादी प्रतिपक्षमा पुग्यो। भदौमा भएको जेन्जी विद्रोहको निशानामा माओवादी समेत पर्यो। आक्रोशित माओवादीहरूले प्रचण्ड लगायत उच्च नेतृत्वहरूको घर, पार्टी कार्यालय ध्वस्त बनायो। जेन्जी विद्रोहको बेलामा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम आदेशमा अर्थात् प्रधानमन्त्री बनेकी थिइन्। कार्की सरकारले संसद विघटन गरी फागुन 21मा निर्वाचन घोषणा गर्दा सबैभन्दा बढी समर्थन अहिलेको नेकपाले गरेको थियो। 23 गतेको जेन्जी हत्या र राज्यका महत्वपूर्ण सम्पत्ति जोगाउन असफल रहेको निर्वाचनमा काङ्ग्रेस र एमाले बढारिएको राम्रैसँग देखिएको छ। निर्णायक शक्तिको रूपमा स्थापित हुने आकलन गरेका आन्तरिक मूल्याङ्कन फेल खाएपछि 5 वर्ष सत्तामा पुग्ने बाटो बन्द भएको छ। यो पटक जनमतले मात्रै होइन, प्रचण्डलाई जादुमय नम्बरले समेत साथ दिएन। 2070 सालदेखि तेस्रो स्थानमा रहेको नेकपा यो पटक भने चौथो स्थानमा पुगेको छ। शपथ बाँकी, स्टन्ट सुरु। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनबाट थुप्रै नयाँ अनुहारहरू निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्यको रूपमा उनीहरूले पद तथा गोपनीयताको शपथ लिइसकेका छैनन्, तर उनीहरूमा भने स्टन्ट देखिसकिएको छ। शपथ ग्रहणको काम बाँकी नै छ, तर कतिपय सांसदहरूले भने आफूहरूलाई कार्यकारी प्रमुख झैँ प्रस्तुत गर्दै स्टन्ट सुरु गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसददेखि अन्य दलका नेता अनुहारहरूले पदीय जिम्मेवारी र संवैधानिक क्षेत्र अधिकार बाहिर गएर निर्देशन दिने र अनुगमन गर्ने होडबाजी चलाएपछि यसले कानुनी र संवैधानिक प्रश्न उब्जाएको छ। सबैभन्दा बढी चर्चा र विवादमा रासपाकी नवनिर्वाचित सांसद आशिका तामाङ देखिएकी छन्। उनले धादिङको मलेखुदेखि तालाम्सीसम्म चल्ने सवारी साधनलाई पटक्कै कार नलिन सामाजिक सञ्जाल मार्फत सार्वजनिक निर्देशन दिएकी छन्। तामाङले लेखेकी छन्, अब जावत मलेखुबाट तालसीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्नु पर्ने छैन। मैले सम्बन्धित निकायमा निर्देशन दिइसकेको जानकारी गराउँदछु। त्यही मात्र होइन, उनले बेनीघाट सोराङ गाउँपालिकामा भइरहेको बालुवा उत्खनन रोक्न पनि निर्देशन दिएकी छन् र पालना नगर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिएकी छन्। तर संविधान सम्मत र विज्ञहरूको यसपटकको लोक झङ्करी झैँ अधिकार क्षेत्रमा उल्लङ्घन भएका छन्। नेपालको संविधानको अनुसूची 8 अनुसार स्थानीय कर उठाउँदै अधिकार स्थानीय तहको एकल कारभित्र पर्न सकिरहेको छैन। किन यस्तो भयो त? अनुगमन र छल कपटको पनि होड। तामाङ मात्रै होइन, अन्य सांसदहरू पनि शपथ अगावै विभिन्न निकायमा पुगेर दबाव दिन थालेका छन्। रासपाका अर्का सांसद सुदन गुरुङ निर्माणाधीन सांसद भवनको अनुगमनमा पुगेका छन्। उनले भने नेपाल टेलिकममा अधिकारीहरूलाई बोलाएर डाटा प्याक र नेटवर्कको समस्या समाधान गर्न निर्देशन दिएका छन्।
त्यस्तै मकवानपुर 1 का सांसद प्रकाश गौतमले हेटौडा अस्पतालको सुधारका लागि भन्दै सरकारवालाहरूसँग बैठक राखेका छन्। अस्पतालको भौतिक संरचना र जनशक्ति व्यवस्थापनमा उनले चासो देखाएका छन्। शपथ नै नलिई आदि अधिकारीहरूलाई भूमिकामा प्रवेश गर्न नहुने भन्दै उनले आफ्नो हिसाबले ठाडो चेतावनी दिएका छन्। उनीहरूले शपथ लिन बाँकी नै छ। पार्टीको कार्यक्रम, नीति, नेतृत्व अनुसार काम गर्न पनि त्यत्तिकै छ। तर उनीहरूले यसरी ठाडो निर्देशन दिँदै हिँड्नु कति जायज हो वा होइन, त्यो कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ।